परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, संसारका सृष्टिकर्ता, अनन्त ज्ञानी परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँकै प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जोइन हुनुभएको छ सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजन, आजको बिहान हामी फेरि परमेश्वरको वचन सुन्न गइरहेछौँ। आमेन। परमेश्वरको वचनले आज तपाईँ र मलाई मलमपट्टि लगाउँदछ। तपाईँको हृदयमा भएका चोटहरू, तपाईँको शरीरमा भएका घाउहरू, तपाईँलाई समस्या परेका समस्याहरू, सम्पूर्ण कुराहरूबाट मलमपट्टि लगाउँदै, उत्साह दिँदै तपाईँलाई र मलाई परमेश्वरको मार्गमा हिँडाउने शक्ति भएको परमेश्वरको वचन मात्र हुन्छ। त्यसकारण उहाँ नै परमेश्वर जो शक्तिशाली परमेश्वर हुनुहुन्छ। शक्तिशाली परमेश्वरको शक्तिशाली वचन, शक्तिशाली परमेश्वरको शक्तिशाली वचन, नमुना योग्य परमेश्वरको नमुनाको वचन, जीवित परमेश्वरको जीवित वचन आज हामी सुन्न गइराखेका छौँ यूहन्नाको पुस्तकबाट। प्रियजन, आज हामी यूहन्नाको पुस्तकको 17 अध्यायमा नै छौँ। यूहन्नाको पुस्तकको 17 अध्याय हेर्दै गर्दाखेरि आज हामी हेर्नेछौँ 17 को 15 देखि 19 सम्म। प्रियजन, हिजोसम्म हामीले 17 अध्याय 17 पद, 17 को 17 पदसम्म, 14 पदसम्म हामीले हेरिसकेका छौँ। आज हामी हेर्नेछौँ, के हेर्नेछौँ त भन्दा यूहन्नाको 17 अध्यायको 15 देखि 19 सम्म। प्रियजनहरू, यो बेलामा म पटक पटक भन्ने गर्छु, हामीहरूले वचन भन्दाखेरि सन्दर्भ हामीहरूले बताउनु पर्दछ, कन्टेक्स्ट भन्छ त्यसलाई। अनि त्यो के अवस्थामा प्रभु येशूले बताइरहनु भएको छ, कुन माहौल छ त्यहाँ भन्ने कुराहरू हामीले बताउनु पर्दछ। त्यस कारणले गर्दाखेरि हामी यो पनि हेर्नेछौँ कि प्रियजन र प्रभु येशूको मन कस्तो छ, मुड कस्तो छ, अनि चेलाहरूको मन र मुड कस्तो छ, अनि हामी वचन सुन्नेको मन र मुड चाहिँ कस्तो छ। प्रभु येशू तपाईँलाई थाहा छ, उहाँलाई थाहा भइसकेको छ कि अब म केही समयपछि मलाई लगिनेछ, बाँधिनेछ, लगिनेछ, कुटिनेछ, दुःख दिइनेछ। अनि त दुःख दिँदै दिँदै गर्दाखेरि मलाई लगेर चाहिँ के भनेदेखि क्रुसमा लगेर ठोकिनेछ। यो दर्दनाक पिक्चर, दर्दनाक भिडियो प्रभु येशूसँग आँखामा झल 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 आइराखेको अवस्था छ। त्यस्तो अवस्थामा प्रभु येशूले के गर्नुभएको छ? 16 अध्यायभरि प्रभु येशूले चेलाहरूलाई सिकाउनु भयो अनि ढाडस दिनुभयो। अनि त्यस्तै 17 अध्याय सुरु भएपछि प्रभु येशूले स्वर्गतिर एक टक लगाएर अनि प्रार्थना गर्दै हुनुहुन्छ। अन्तिम प्रार्थना भन्नुहोस्, एक तरहले भन्दा अन्तिम प्रार्थना नै भन्न सकिन्छ चेलाहरूसँग बसेर। र प्रभु येशूले चेलाहरूलाई सिकाउँदै गर्दा अनि उहाँले अब चेलाहरूसँग बोल्न छोडेर परमेश्वर पितासँग बोल्दै हुनुहुन्छ। परमेश्वर पितासँग विभिन्न प्रकारका विषयहरूमा बोल्दै हुनुहुन्छ। विभिन्न प्रकारका विषयमा प्रभु येशूले पितासँग प्रार्थना गरिरहनु भएको छ। र आज चाहिँ के गर्दै हुनुहुन्छ त? आज पनि प्रार्थना गर्दै हुनुहुन्छ। उहाँको प्रार्थना निरन्तर छ। उहाँको जस्तो हामी टुक्रा टुक्रामा हामी एपिसोडमा हेऱ्यौँ, तर उहाँको निरन्तर प्रार्थना भइराखेको छ। त्यो निरन्तर प्रार्थनामा प्रभु येशूले आज के भन्नुहुन्छ त्यो कुरा आज हामी हेर्नेछौँ। त्यसकारण आजको विषय, आजको भाग रहेको छ, वचनको भाग रहेको छ 194औं एपिसोडमा। प्रियजनहरू, आज हामी हेर्दैछौँ उहाँको वचनको शीर्षक मिशनको निम्ति पवित्र पारी छुट्याइएका, मिशनको निम्ति पवित्र पारी छुट्याइएका। प्रियजनहरू, यसको विषयवस्तु कस्तो छ त भन्दा येशूले चेलाहरूलाई संसारबाट हटाउने होइन, तर दुष्टबाट चाहिँ जोगाउनुहोस् भनेर भन्दै हुनुहुन्छ। कसलाई? चेलाहरूलाई। प्रियजनहरू, प्रभु येशूले आफ्ना चेलाहरूलाई यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ कि यति प्रेम गर्नुहुन्छ, खुट्टा धुनु पर्यो भने पनि तयार, उनीहरूको लागि मर्नु पर्दा पनि तयार, जे गर्न पनि तयार। आखिरी उहाँ एउटा असल गोठालो हुनुहुन्छ, पवित्र हुनुहुन्छ, नम्र हुनुहुन्छ, नमुना हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। आमेन। त्यसलाई गर्दाखेरि प्रभु येशूले भन्नुहुन्छ मिसनको निम्ति पवित्र पारी छुट्याइएको भन्ने कुराहरू आज हामी हेर्नेछौँ। किनभने प्रभु येशूले भन्नुहुन्छ जोगाउनको लागि, कुनै संसारमा अब आउनेछ एकदम ठुलो मुस्लो आउनेछ, एकदम ठुलो समस्या आउनेछ, सतावट आउनेछ चेलाहरूलाई। त्यो प्रभु येशूले देखिरहनु भएको छ। बिचरा चेलाहरूले केही देखेका छैनन्, बच्चा जस्तो।
उनीहरूले केही देखेका छैनन्। सबै कुरो प्रभु येशूले देख्नु भएको छ र परमेश्वर पितालाई भन्दै हुनुहुन्छ, अब म गइसकेपछि यति धेरै समस्याहरू यिनीहरूले बोक्नु पर्नेछ, यिनीहरू भाग्न सक्छन् प्रभु, तर यिनीहरूलाई तपाईँ परमेश्वरले दुष्टबाट जोगाउनुहोस्, संसारबाट भगाउने होइन, दुष्टबाट जोगाउनुहोस् प्रभु। त्यो दुष्टबाट जोगाउनको लागि पवित्र बनाउनुहोस्, सत्यद्वारा पवित्र बनाएर संसारमा पठाउनुहोस् प्रभु। संसारमा जसरी तपाईँले मलाई पठाउनु भएको छ त्यस्तै गरी यिनीहरूलाई पनि मैले पठाएको छु प्रभु, तपाईँले यिनीहरूलाई सहायता गर्नुहोस्। यसले के देखाउँछ कि भन्दाखेरि प्रियजनहरूको विश्वासीहरू अलग अलग हुने होइन, तर पठाइएका हुन्। संसारबाट विश्वासीहरू अलग हुने होइन, परमेश्वरबाट विश्वासीहरू अलग हुने होइन, तर के त भन्दा पवित्र बनाइएका छन्। किन पवित्र बनाइएका छन् भने पठाउनको लागि प्रियजनहरू। कहाँ पठाउनलाई? मिसनमा पठाउनलाई। त्यही परिप्रेक्ष्यमा आज प्रभु येशूले 17 देखि 19 सम्म हामी के भन्नुभएको छ भनेर हामी हेर्नेछौँ। तपाईँहरूको माझमा 5वटा पोइन्ट लिएर आएको छु। 5वटा अघि बिर्सिरहन्छु। ओके, हामी कतिवटा पोइन्ट यहाँ छ म हेर्छु, तपाईँलाई बताइहाल्छु। हामी हेर्नेछौँ 5वटै पोइन्ट रहेछ, सरी, 5वटा पोइन्टबाट हामी हेर्नेछौँ प्रियजनहरू। पहिलो पोइन्ट रहेको छ मेरो, भाग्ने होइन सशक्त पार्ने प्रार्थना। प्रियजन हेर्नुहोस् है, भाग्ने होइन तर सशक्त पार्ने प्रार्थना। सशक्त पार्ने प्रार्थना भनेको के हो? यूहन्नाको 17:15 देखि 19 सम्म नै हामीले हेऱ्यौँ भने येशूले चेलाहरूको लागि एउटा साहसी प्रार्थना गर्नुहुन्छ, भयङ्कर साहसी प्रार्थना गर्नुहुन्छ। र सुरु कसरी गर्नुहुन्छ भनेदेखि 15 पदमा हेर्नुहोस्, तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ। लैजानुहोस् भनी प्रार्थना गर्दिनँ भन्नुको मतलब संसारबाट तिनीहरूलाई हटाउनुहोस् भनी प्रार्थना गर्दिनँ भनेको, तर तिनीहरूलाई दुष्टबाट चाहिँ सुरक्षित राखिदिनुहोस् भनी प्रार्थना गर्दछु। ल, के को लागि प्रार्थना गर्दिनँ? संसारबाट भागुन् यिनीहरू भनेर प्रार्थना गर्दिनँ। भाग्ने होइन। त्यसै गरी आज पहिलो पोइन्टले भन्छ भाग्ने प्रार्थना होइन, तर सशक्त पार्ने प्रार्थना। प्रभु येशूले भन्दै हुनुहुन्छ कतै चेलाहरू भाग्ने मन पो आउँछ कि त्यो कष्ट आउँदाखेरि अब उनीहरूले एकदम खतरनाक कुरो देख्नेछन् कि आफ्नै प्रभु येशूलाई क्रुसमा टाँगेर ठोकेर ऐया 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 पार्दै मारेको उनीहरूले देख्नुपर्नेछ। त्यस्तो खतरनाक चाहिँ सिन उनीहरूले देख्नेवाला छन्, देख्न गइराखेका छन्। अब त्यस्तो खतरनाक सिचुएसनमा यिनीहरूले सहन सक्छन् सक्दैनन्, त्यसकारण यिनीहरूलाई सहने त बनाउनु परेको छ। त्यसकारण यिनीहरूलाई त्यो सहनको लागि संसारको शक्तिले त काम लाग्दैन, केहीको काम लाग्दैन। खिया परेको फलाम जस्तै यो संसारको शक्ति, स्वर्गको शक्ति चाहिन्छ। स्वर्गको शक्तिको लागि मानिसहरू, स्वर्गको शक्तिको लागि प्रभु येशूले ती चेलाहरूलाई त्यो शक्ति प्राप्त होस् भन्नको लागि प्रार्थना गर्दै हुनुहुन्छ। के प्रार्थना गर्दै हुनुहुन्छ त भन्दा यो काम नहोस् भनेर भन्दै हुनुहुन्छ। के हो नहोस् भन्दै हुनुहुन्छ? यिनीहरू संसारबाट नभागुन् भनेर भन्दै हुनुहुन्छ। त्यसैले तिनीहरूलाई संसारबाट भाग्नको लागि शक्ति होइन, तर चाहिँ के त भन्दाखेरि शक्ति, उनीहरूलाई के त भन्दाखेरि एउटा मिसनको लागि सशक्त पार्ने शक्ति दिनुहोस्। हेर्नुहोस् है, कस्तो शक्तिशाली प्रार्थना छ, छोटो छ, शक्तिशाली प्रार्थना छ। प्रभुले भन्नुभएको छ तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, लैजानुहोस् भनी हटाउनुहोस् भनी प्रार्थना गर्दिनँ, संसारबाट छुटाउनुहोस् भनी प्रार्थना गर्दिनँ। राख्नुहोस् त संसारमै, तर तिनीहरूलाई दुष्टबाट चाहिँ सुरक्षित राख्नुहोस्। आज यो प्रियजनहरू छुट्याइएको प्रार्थना होइन, अलगाइको प्रार्थना होइन, बहिष्कारको प्रार्थना होइन, यो सशक्तिकरणको प्रार्थना हो। आज परमेश्वरले भन्नुभएको छ कि मेरा चेलाहरूलाई चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा सशक्त बनाउनुहोस्, सशक्तिकरणको प्रार्थना। आज प्रियजनहरू त्यस्तै गरी तपाईँलाई र मलाई पनि परमेश्वरले, प्रभु येशूले निरन्तर प्रार्थना गरिरहनु भएको शक्ति दिइरहनु भएको छ, पवित्र आत्माको शक्तिले भरिरहनु भएको छ। यो प्रार्थना त्यसैले म भन्दछु अगलावको प्रार्थना होइन, छुट्याउनको लागि बहिष्कारको प्रार्थना होइन, यो प्रार्थना सशक्तिकरणको प्रार्थना हो प्रियजनहरू। त्यस्तै एकजना थियोलोजन D.A. क्यार्सनले के भनेका छन् त भन्दाखेरि भन्दैछन्, टिप्पणी गर्दै भन्दैछन्, येशूले चेलाहरूलाई संसारमा नै राख्न चाहनुहुन्छ, संसारमा नै राख्न चाहनुहुन्छ ताकि उनीहरूले सत्यको साक्षी दिन सकुन्। किन संसारमा राख्नु पर्यो आज क्रिस्चियनलाई? तपाईँलाई र मलाई संसारमा आज बिहानको यस्तो यस्तो एकदम रमणीय, यस्तो एकदम आनन्दपूर्णको वातावरणमा किन परमेश्वरले हामीलाई यो देख्न चाहिँ के भने चान्स दिनुभएको छ?
किनभने ताकि सत्यको साक्षी दिन सकुन् भनेर, सत्यको साक्षी दिन सकुन्। प्रियजनहरू, आज संसारमा सत्यको साक्षी होइन, झुटोको साक्षी मानिसहरूले दिइराखेका छन्। तर झुटोको साक्षी दिनको लागि होइन, सत्यको साक्षी दिनको लागि परमेश्वरले बोलाउनु भएको छ। आज प्रियजनहरू, प्रभु येशूले लगातार प्रार्थना गरिरहनु भएको छ कि मेरा चेलाहरूलाई सुरक्षा होस्, मेरा चेलाहरूलाई सुरक्षाको शक्ति मिलेको होस्, उनीहरू साक्षी दिन सकेका हुन्, सत्यको साक्षी दिन सकेका हुन्। सत्यको साक्षी भनेको के हो? प्रभु येशूले भन्नुभएको छ, म नै साँचो हुँ भनेर भन्नुभएको छ। के को साक्षी दिने रहेछ? सत्यताको साक्षी दिनुको अर्थ प्रभु येशूको साक्षी दिनको लागि आज प्रभु येशूले तपाईँलाई मलाई नियुक्ति गर्नुभएको छ। त्यसै बिहान बेलुका खाना लाउन पिउनको लागि मात्र होइन प्रियजनहरू, त्यसै हामी एकअर्काको लागि झगडा तन्टा गर्ने, त्यसै समय व्यतीत गर्नको लागि होइन प्रियजनहरू, तर एउटै कामको लागि, सत्यको साक्षी। आज हामी सत्यको साक्षी हुन सकेका छौँ त? हाम्रो सन्दर्भमा, नेपाली सन्दर्भमा हामीले हेर्ने हो भने जहाँ विश्वासीहरूले प्राय सांस्कृतिक दबाव सहनु परेको, सत्यको साक्षी दिन सकेको छैन, धार्मिक विरोधको सामना गर्नु परेको छ, सत्यको साक्षी दिन सकेको छैन। तर प्रियजनहरू, यो पदले स्पष्टता दिन्छ कि हामी संसारबाट भाग्ने होइन, संसारमा नै परिवर्तन ल्याउनको लागि बोलाइएका व्यक्तिहरू हौँ। आमेन। संसारमा परिवर्तन ल्याउनको लागि बोलाइएका मानिसहरू हौँ। Are you ready? के तपाईँ तयार हुनुहुन्छ? सत्यको साक्षी दिन तपाईँ तयार हुनुहुन्छ? आज मानिसहरूले चाहिँ के भनेदेखि जय मसीह भएर भन्न पनि चर्चभित्र मात्रै साह्रो साह्रो स्वरमा, बाहिर गएपछि जय मसीह भन्न त गाह्रो पर्छ। हो, सत्यको साक्षी दिने मान्छे त्यस्तो हुँदैन। त्यसकारण प्रियजन, हामी परिवर्तित हुनुपर्छ, हामी खुले आम हुनुपर्छ, खुल्लम खुल्ला हुनुपर्छ। प्रियजनहरू, म क्रिस्चियन हुँ, म इसाई हुँ, म प्रभु येशूलाई मान्दछु, विश्वास गर्दछु। तपाईँहरू कसलाई विश्वास गर्नुहुन्छ मलाई थाहा छैन, गर्नुहोस् है गर्नुहोस्। मैले जे गरेको छु राम्रो लागेर गरेको छु, तपाईँ पनि चाखेर हेर्नुहोस् एकताली भनेर हामीले भन्न सक्छौँ। चाख्नुहुन्न भने पनि केही छैन, केही विरोधाभास छैन, आफ्नो आफ्नो खुस भन्नुहोस् अनि आनन्दसँग बस्नुहोस्, सत्यको साक्षी दिँदै बस्नुहोस्, चाहे मानिसहरू विश्वास गरून् वा नगरून्। एउटा कुरा याद गर्नुहोस्, सबैले त विश्वास गर्दैनन् नि। यो कुरो थाहा भएर पनि हामी किन चर्चमा टाउकाहरू भर्न चाहन्छौँ, तर हामीले किन तालिमहरू दिएर मानिसहरूलाई परिपक्व बनाउन चाहिराखेका छैनौँ, चाहेर पनि किन काम भइराखेको छैन? त्यही सत्यताको साक्षी नभएर कतिपय पैसाको काममा, पैसाको कुराहरूमा विरोध हुन्छ। यो पैसा कहाँ गयो, त्यो कहाँ गयो, कसरी खर्च भयो, के भयो, पैसाको कुरामा गर्दाखेरि चर्च चाहिँ भताभुङ्ग हुन्छ, झगडा पर्छ, पास्टरलाई तत्तर मम भन्ने कुराहरू हुँदछ। प्रियजन, यो केले गर्दा? सत्यको साक्षीले गर्दा हो? कदापि पनि होइन। त्यसकारण हामीलाई प्रभु येशूले यही संसारमा रहौ, यही दुष्टको संसारमा रहौ, तर तिमीहरू सत्यको साक्षी देऊ भनेर भन्नुभएको छ। येशूको सुरक्षा सम्बन्धी प्रार्थना स्पष्ट छ प्रियजनहरू, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस् भनेर प्रभु येशूले भन्नुभएको छ। दुःखबाट होइन, दुःखबाट सुरक्षित राख्नुहोस् होइन, दुःख त हुन्छै हुन्छ, दुःख त हुन्छै हुन्छ, तर दुष्टबाट सुरक्षित राखिदिनुहोस्। दुःखभन्दा दुष्ट खतरा हुन्छ, दुःखभन्दा दुष्ट खतरा हुन्छ। त्यसकारण प्रियजनहरू, दुःखले स्वर्गमा जाने बाटो रोक्दैन, दुष्टले स्वर्गमा जाने बाटो रोक्छ। दुःखले तपाईँलाई केही समयको लागि मात्रै दुःख त यो शरीर हुन्जेलसम्मको लागि मात्रै, तर दुष्टले तपाईँको शरीर पनि नाश गर्छ, आत्मा पनि नाश गर्न सक्छ। त्यसकारण प्रभु येशूले कस्तो खतरनाक प्रार्थना गर्नुभएको छ तपाईँको र मेरो सुरक्षाको लागि। त्यसकारण सुरक्षा सम्बन्धी प्रार्थना प्रभु येशूको स्पष्ट छ प्रियजनहरू। यहाँनिर प्रियजनहरू, जोगाउनुहोस्, सुरक्षा राख्नुहोस् भन्ने किसिमको जुन प्रकारको शब्द प्रयोग गरिएको छ प्रियजनहरू, त्यसलाई के भनिन्छ ग्रिक भाषामा भनेदेखि तेपेरेनास भनिन्छ। तेपेरेनास भनेको जोगाउनु प्रियजनहरू। तेपेरेनास भनेको के हो त भन्दा जोगाउनु। ले केस्तालाई जोगाउनु भन्छ? रक्षा गर्नु, संरक्षण गर्नु, स्थायित्व गर्नु, स्थायी रूपमा संरक्षण गर्नु, कहिल्यै पनि नहट्नु। दुष्ट भनेको के हो त प्रियजनहरू भनेदेखि तोन तोप्रापन भन्दछ। तोन तोप्रापन प्रियजनहरू, तोन पोप्रापन भनेर भनिन्छ। किनभने यो शैतानको नाम हो प्रियजनहरू। किनभने यो भनेको शैतान हो। यसको नामले के जनाउँछ त भन्दा झुट जनाउँछ, विभाजन जनाउँछ, विनाश जनाउँछ। प्रियजनहरू, के जनाउँछ? दुष्ट भन्ने बित्तिकै के जनाउँछ त भन्दाखेरि प्रियजनहरू, हामीले हेरौँ चारवटा कुरा तपाईँले बुझ्नुहोस्। झुट, विभाजन र विनाश, तीनवटा कुरा, झुट, विभाजन र विनाश। शैतानको काम के रहेछ? झुट गर्ने, विभाजन। एकैछिन है त।
शैतानको काम के रहेछ त भन्दाखेरि झुटमा फसाइदिने, विभाजन ल्याइदिने, विनाश गराइदिने। हेर्नुहोस् है कस्तो छ अहिले नेपाली मण्डलीहरूमा कतिपय विशेष गरेर एकदम ठुल्ठुला सङ्घ सङ्गठनहरूमा हेर्नुहोस् त झुटै झुटको खेती हुन्छ, एकले अर्कालाई विभाजन गर्छन् र विनाश भइरहेका छन् मानिसहरू आत्मिक रूपमा। पैसा कमायो होला धेरै, देश विदेश घुमे होला धेरै ठाउँमा, यस चाहिँ प्रभुको वचनमा मिल्दैन हो। तर उनीहरूले के गरिरहेछन् त झुट बोली बोलिकन पैसा कमाइरहे होलान्, देश विदेश घुमिरहे होलान्, चर्च प्लान्टिङहरू गरिराखेका होलान्, प्रियजनहरू विभाजन गरी गरिकन चर्च फुटाइराखेका होलान्, अनि त्यसमा विनाशको बाटोमा गइराखेका। त्यस कसले गर्छ? दुष्टको काम हो प्रियजनहरू। त्यसकारण हामीले प्रण गरेका छौँ, म पटक पटक भन्छु, प्रण गरेका छौँ हामी कुनै पनि चर्च फुटाउने हामी साजिस गर्ने छैनौँ, कुनै पनि चर्च फुटाउने हामी चाहिँ के गर्ने छैनौँ त भन्दाखेरि यो किसिमको षड्यन्त्र हामी गर्ने छैनौँ, कसैलाई उचाल्ने र पछार्ने हामी गर्ने छैनौँ। भन्छौँ भने खुल्लम खुल्ला हृदयले भन्नेछौँ। जो कुरा विश्वासीलाई भन्छौँ त्यो कुरा पास्टरलाई पनि भन्न सक्ने प्रकारको भन्छौँ, लुकेर कुरा केही छैन, नो कन्सपिरेसी, कुनै षड्यन्त्र छैन। प्रियजनहरू, यो अभ्यास हामीले गर्नुपर्दछ। त्यसैले यहाँनिर के गर्छ झुट, दुष्टले के गर्छ? झुट, विभाजन र विनाशको स्रोतको रूपमा काम गर्छ। यही कुरा प्रभु येशूलाई खड्किराखेको छ। यही कुरा दुःख यिनीहरूले पाउन् केही छैन, तर दुष्ट यिनीहरूलाई आक्रमण नगरोस्। आज तपाईँ हामीले पनि प्रार्थना गर्नुपर्छ, दुःख हामीले पाऊँ केही छैन, तर दुष्ट हाम्रो पछि नलागोस्, प्रभु हामीलाई रोकिदिनुहोस्, छेकिदिनुहोस्। त्यसैले त मत्ती 6:13 पनि प्रभु येशूले सिकाउनु भएको छ, होइन? के भनेर सिकाउनु भएको छ भने हामीलाई दुःखबाट बचाउनुहोस् भनेर सिकाउनु भएको छ? नो, नो, हामीलाई दुष्टबाट सिकाउनुहोस् भनेर भन्नुभएको छ। त्यस्तै गरी लियोन मरिसले पनि के भन्छन् भनेदेखि आत्मिक युद्ध वास्तविक छ, आत्मिक युद्ध वास्तविक छ। त्यो दुष्टले तपाईँमा एट्याक गर्न आउनेछ, यही आउनेछ, तर परमेश्वरको सुरक्षा त्योभन्दा अझ बलियो छ। त्यस कारणले गर्दाखेरि त्यो तपाईँलाई एट्याक गर्न आउँछै आउँछ, पक्का आउँछ, निश्चित आउँछ। दुष्टले तपाईँलाई एट्याक गर्न आउँछ, तर तपाईँले प्रभु येशूतिर लम्किनुपर्छ, फर्किनुपर्छ, प्रभु भनेर गुहार माग्नुपर्छ। जति त्यसो गर्नुभयो तपाईँलाई परमेश्वरले अझ ठुलो शक्ति त्यहाँबाट आउँछ। दुष्टले तपाईँलाई पछार्न त के, छुन पनि सक्दैन। नेपालमा जहाँ आत्मिक भ्रममा मानिसहरू जिराखेका छन्, के हो के हो भनेर, यता पूजा गरौँ कि उता गरौँ भनेर आत्मिक भ्रममा जिराखेका छन्, विरोधमा जिराखेका छन्, एकले अर्को विरोध गरेको देखिन्छ, त्यसको मान्छेको विरोध सहेको विरोध सहनु परिराखेको छ कतिपय क्रिस्चियनले। त्यस्तो अवस्थामा यो पद तपाईँलाई त्यस्तो मानिसको लागि ढाल हो। परमेश्वरले तपाईँलाई दुष्टको वरिपरि मात्र राख्नुहुन्न, तर दुष्टबाट जोगाउनुहुन्छ पनि। दुष्टकै वरिपरि राख्नुहुन्छ, तर जोगाएर राख्नुहुन्छ। प्रियजनहरू, दुष्टकै वरिपरि हुनुहुन्छ, तर दुष्टबाट जोगाएर राख्नुहुन्छ। त्यसैले पहिलो पोइन्टबाट हामी के हेर्दैछौँ त, भाग्ने होइन, प्रभु येशूको प्रार्थना भाग्नको लागि होइन, प्रभु येशूको प्रार्थना चेलाहरूलाई सशक्त पार्नको लागि हो। त्यसकारण प्रभु येशूले आज तपाईँलाई र मेरो सुरक्षाको लागि सशक्त प्रकारले प्रार्थना गरिरहनु भएको छ। दोस्रो पोइन्टमा हामी हेर्छौँ 16 पदबाट, प्रियजन 16 पदमा यसरी लेखिएको छ कि तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। दोस्रो पोइन्टको बारेमा म फेरि पनि भन्न चाहन्छु कि दोस्रो पोइन्टले भन्छ चेलाहरू संसारका होइन, योभन्दा अगाडि नै प्रभु येशूले भनिसक्नु भएको छ। उहाँले भन्नुभएको कुरा के हो त भन्दा यो वाक्यले चाहिँ के प्रयोग गर्छ, के भन्न खोजेको छ त भन्दा छुट्टिएको पहिचानको घोषणा गरिएको छ। छुट्टिएको पहिचान, छुट्टिएको पहिचान भनेको के हो? संसारबाट अलग्गै भएको पहिचान भनेको के हो? आइडेन्टिटी। पहिचान भनेको आइडेन्टिटीको घोषणा हो। भनेको मतलब चेलाहरूलाई कसरी चिन्ने त भन्ने घोषणा हो। विश्वासीहरू संसारमा बाँचेका हुन्छन्, तर कसरी चिन्ने त भन्दाखेरि यो संसारले उनीहरूलाई के गर्छ त भन्दाखेरि एट्याक गर्दछ। तिनीहरू संसारका होइनन् जस्तो कि म संसारको होइन। चेलाहरू यसो हेर्दाखेरि संसारको मात्रै कुरा गरेर बसेको मानिसहरू देख्नुभयो भने यो क्रिस्चियन हो भनेर भन्नै पर्दैन, यो क्रिस्चियन हुँदै होइन। अनि कोही मानिसले कुरा गर्दैछ भने संसारभन्दा बाहिरको कुरा गर्दैछ, स्वर्गतिर जाने कुरा गर्दैछ, स्वर्ग लाने कुरा गर्दैछ, आत्मिक कुरा गर्दैछ भने यो क्रिस्चियन हो भन्ने कुरो थाहा हुन्छ।
त्यसैले संसारका संसारमै रहन्छन् तर संसारका होइनन्, किनभने तिनीहरूले संसारको कुरा गर्दैनन्, संसारको बन्धनमा बाँधिएका हुँदैनन्। त्यसैले गर्दा उनीहरूले के गर्छन् त स्वतन्त्र भएर स्वर्गको मात्रै कुरा गर्छन्, किनभने उनीहरूको घर स्वर्गमा छ भनेर विश्वास गर्दछन्। त्यसैले स्वर्गको कुरा गर्छन्, आफ्नो घरको कुरा गर्दछन्, आफ्नो राजाको कुरा गर्दछन्, अरूको कुरा त्यति गर्दैनन्। त्यसबाट थाहा हुन्छ कि यिनीहरू क्रिस्चियन रहेछन् भनेर। फिलिपी 3:20 पनि भनिएको छ, पावलले के भनेर लेखेका छन् भने हाम्रो नागरिकता स्वर्गमा छ प्रियजनहरू। त्यसले गर्दाखेरि यसलाई चाहिँ के भनेदेखि एन्टी रिट भन्ने मान्छेले के भनेका छन् भनेदेखि संसारका होइनन् भन्नुको अर्थ पृथ्वीबाट भाग्नु होइन, स्वर्गको मूल्यमा बाँच्नु हो, स्वर्गको मान्यतामा बाँच्नु हो, पृथ्वीको मान्यतामा होइन, संसारको मान्यतामा होइन, तर स्वर्गको मान्यतामा बाँच्नु हो, स्वर्गको मूल्यमा बाँच्नु हो भनेर भनिएको प्रियजनहरू। स्वर्ग जानको लागि लम्किने हिसाबले बाँच्नु भनेको प्रियजनहरू। नेपाली सेवाकाईमा जहाँ विश्वासीहरू सांस्कृतिक परम्परामा बाँचेका हुन्छन्, आत्मिक सच्चाइ बीच सङ्घर्ष गरिराखेका हुन्छन्, के गरौँ के गरौँ भइराखेको हुन्छ, यो पद त्यस्तो मानिसहरूको लागि आज तपाईँको र मेरो लागि मार्गदर्शक हो प्रियजनहरू। हाम्रो पहिचान ख्रीष्टमा आधारित छ, हाम्रो पहिचान स्वर्गमा आधारित छ, हाम्रो पहिचान संसारमा आधारित छैन, हाम्रो पहिचान यहाँका मानिस राजाहरूमा आधारित छैन, हाम्रो पहिचान त स्वर्गमा आधारित छ। त्यसै कारणले परमेश्वरले भन्नुभएको छ कि चेलाहरू संसारका होइनन्, किनभने तिनीहरू स्वर्ग खोजिराखेका छन्, किनभने संसारका मानिसहरू स्वर्ग खोजेका छैनन्। आमेन। त्यस कारणले आउनुहोस् हामीहरू अगाडि बढौँ। त्यसपछि आएर प्रभु येशूले कसरी प्रार्थना गर्दै हुनुहुन्छ त भन्दाखेरि हामी हेर्नेछौँ 17 पदमा। 17 पदमा के भनिएको छ त भन्दाखेरि प्रभु येशूले प्रार्थना विनम्रता पवित्रताको लागि प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। त्यसकारण तेस्रो पोइन्टले के भन्छ, मानिस केले पवित्र हुन्छ त? मानिस केले पवित्र हुन्छ? के छर्किएर पवित्र हुन्छ? के के छर्किएर पवित्र पार्थ्यौँ हामीहरू पूर्वजन्ममा? पूर्वजन्ममा हुँदा हामी के के न के के छर्किन्थ्यौँ र पार्थ्यौँ। तर पुरानो नियममा पनि छर्केर पार्थे है, पवित्र पार्थे। तर वास्तवमा त्यो के को सिम्बोल हो प्रियजनहरू? त्यो वास्तवमा एउटा चाहिँ के भने संकेत हो कि येशूको प्रार्थना पवित्रताको लागि हो। पवित्रता चाहिँ केले पार्दछ त भन्दा प्रियजनहरू 17ले भन्दछ तिनीहरू सत्यमा पवित्र पारिउन्, तपाईँको वचन सत्य छ। यसको अर्थ के हो त भन्दा प्रियजनहरू, यहाँ पवित्र बनाउनु भन्ने जुन शब्द प्रयोग गरिएको छ, यो शब्दले के बनाउँछ त भन्दा छुट्याउनु भन्छ। केबाट छुट्याउनु? पापबाट छुट्याउनु, के भन्छ भनेदेखि अनैतिकताबाट छुट्याउनु, अनि संसारलाई विश्वास गर्ने मनबाट छुट्याउनु। कहाँ लानु त छुट्याएर? समर्पणतातिर लानु। कताको समर्पणतातिर लानु? प्रभु येशूमा समर्पणतातिर लानु। किन समर्पणतातिर लानु? किनभने मिसनको तयार पार्नको लागि भन्ने जनाउँछ प्रियजनहरू। त्यसकारण सुन्नुहोस् है, तपाईँ हामी पवित्र पारिएका छौँ केले? सत्यले। सत्य के हो? वचन हो। वचनले हामीलाई पवित्र पार्नु भनेको मतलब के हो? संसारबाट छुटाएको हो। सांसारिक कुरामा सांसारिक तरिकाले जीवन जिउनु हुँदैन भनेको। उसो भए के तरिकाले जिउने त? स्वर्गीय तरिकाले जिउने। कसरी जिउने त भन्दा समर्पित भएर जिउने। किन समर्पित भएर जिउने त भन्दा मिसनको लागि तयार हुनलाई। मिसनको लागि तयार हुनलाई। किन मिसनको लागि तयार हुन त भन्दा प्रभु येशूको इच्छै त्यही छ। प्रियजन, येशू नै सत्यद्वारा चेलाहरूलाई छुट्याउन प्रार्थना गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि सत्य वचनले नै मानिसलाई पवित्र बनाउँछ। परमेश्वरको वचन नै हो जसले पवित्र बनाउँछ। जसले पवित्र वचन छर्केर हुँदैन, खानु पर्यो प्रियजनहरू। खानु भनेको मतलब मुखबाट होइन प्रियजनहरू, कानबाट खानु पर्यो प्रियजनहरू। भजन सङ्ग्रह 119:105 के भनिएको छ? तपाईँको वचन मेरो पाइलाको बत्ती हो। त्यस कारणले गर्दा उहाँको वचनले के गर्छ? हामीलाई स्वतन्त्रता गर्छ, बाटो देखाउँछ अनि पवित्र बनाउँछ प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ के भने यूहन्नामा पवित्रता सधैँ मिसनसँग जोडिएको छ। यूहन्नाको जुन सुसमाचार हामी हेर्दैछौँ नि, यसमा पवित्रता भन्ने बित्तिकै मिसनसँग जोडिने क्षमता हो। आज तपाईँ हामी मिसनमा जोडिएका छौँ भनेदेखि त्यो पवित्रताको कारणले गर्दा हो। तपाईँलाई सुसमाचार सुनाउन मन लाग्छ, किन लाग्छ? तपाईँको हृदयमा पवित्रताको कारणले गर्दा हो। तपाईँलाई वचन बोल्न मन लाग्छ, किन? पवित्रताको कारणले गर्दा हो। परमेश्वरको काम गर्न मन लाग्छ, किन? परमेश्वरको वचनले पवित्र बनाएको कारणले गर्दा हो। आज तपाईँले के भनेदेखि प्रार्थना गर्न किन चाहनुहुन्छ? परमेश्वरको वचनले तपाईँको हृदय पवित्र भइसकेको कारणले गर्दा हो।
तपाईँ आज वचन सुन्न किन चाहनुहुन्छ? परमेश्वरको वचनले तपाईँको हृदय पवित्र बनाएको कारणले हो। आज प्रियजन हो, परमेश्वरको वचन, परमेश्वरको सेवा गर्नु, मिसनमा लाग्नु भनेको त्यो व्यक्ति हो जसको हृदय पवित्र बनाइएको हुन्छ। पवित्र केले बनाइएको हुन्छ? परमेश्वरको वचनले बनाइएको हुन्छ। परमेश्वरको वचनले बनाइएको हुन्छ भने प्रियजन, आज तपाईँलाई र मलाई, म त पवित्र छैन भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि आज के तपाईँले संसारको सेवा गरेको छ र परमेश्वरको सेवा गरेको छ? तपाईँले यदि परमेश्वरको सेवा गरेको छ भने तपाईँको हृदयमा स्वर्गीय शक्ति नभएको भए गर्न सक्नुहुन्थ्यो? गर्न सक्नुहुन्थ्यो। गर्छ भने अरूले पनि गर्थे नि। किन गरेनन्? किनभने उनीहरूको हृदयमा स्वर्गीय शक्ति आएको छैन। स्वर्गीय शक्ति कसरी आउँदैन? कसरी आउँदैन भने पवित्रता छैन। किन पवित्रता नभएको? किनभने पवित्र आत्मा नआएकोले गर्दा पवित्र नभएको। त्यस कारणले गर्दाखेरि उसले संसारतिर जोड दिन्छ, परमेश्वरतिर जोड दिँदैन। जसको हृदयमा पवित्र आत्मा आउँछ, पवित्रताको हृदय आउँछ। जसका पवित्र आत्मा आउनको लागि के गर्नुपर्छ? वचन सुन्नुपर्छ। वचन सुनेर विश्वास गर्नुपर्दछ। पवित्रता हुँदै जान्छ, पवित्रतामा बढ्दै जान्छ। जति पवित्रता हामी बढ्दै जान्छौँ त्यति परमेश्वरको सेवा गर्दै जान्छौँ। जति हामी परमेश्वरको सेवा गर्दै जान्छौँ त्यति हाम्रो पवित्रता अझ वृद्धि हुँदै जान्छ। प्रियजनहरू, त्यसले गर्दाखेरि कतिपय हाम्रो नेपाली समाजमा के छ? पवित्र हुनुपर्छ तैँले, पवित्र हुनुपर्छ तैँले, पवित्र, यो छर्की, यो गर, यो गर, यो गर, यो गर, पाप लाग्छ भनेर हामी डरमा जिउने गरेका छौँ प्रियजनहरू। तर पवित्रता कुनै नियममा होइन, पवित्रता कुनै नियममा होइन, कुनै डरमा होइन, कुनै किसिमको जबरजस्तीमा होइन। डर, पवित्रता भनेको परमेश्वरको वचनबाट आउँछ। जुन परमेश्वरको वचन तपाईँले आफू खुसी कसैको पर्ने प्रलोभनमा नलागिकन त्यो परमेश्वरको वचन खानुहुन्छ नि, तपाईँलाई त्यो परमेश्वरको वचनले शक्ति दिन्छ, पवित्र बनाउँछ। त्यो पवित्रताले तपाईँलाई मिसनको लागि तयारी गर्दछ प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्टले यानि कि 17 पदले भन्दछ, मानिस केले पवित्र हुन्छ अरे? परमेश्वरको वचनले। परमेश्वरको वचनै पवित्र बनाउने एउटा चाहिँ के भने शक्तिशाली माध्यम हो प्रियजनहरू। त्यसकारण आउनुहोस् हामी हेर्नेछौँ चौथो पोइन्टमा। चौथो पोइन्टमा प्रियजन, पहिलो पोइन्टमा हामीले के भने तभन्दा भाग्ने होइन, सशक्त प्रार्थना प्रभुले गर्नुभएको छ। दोस्रोमा भने चेलाहरू संसारका होइनन् भने, तेस्रोमा भने मानिस केले पवित्र गर्दछ भन्ने बारेमा हामी छलफल गर्यौँ। चौथो पोइन्टमा हामी हेर्नेछौँ येशूले चेलाहरूलाई मिसनमा पठाएको तरिका कसरी पठाउनु त? तरिका चाहिँ के छ त? म्यानर के त? अब what are the manners Jesus is sending you to the mission? यो तरिका के छ कि परमेश्वरले, प्रभु येशूले तपाईँलाई मिसनमा कसरी पठाउँदै हुनुहुन्छ? आज हामी 18 पदबाट हामी हेर्नेछौँ प्रियजनहरू। हेर्नुहोस् त, येशू पवित्रता र पठाइएकोलाई पदलाई जोड दिँदै भन्नुहुन्छ, के भन्नुहुन्छ भने जसरी तपाईँले मलाई पठाउनुभयो संसारमा, जसरी तपाईँले पितालाई भन्नुहुन्छ प्रार्थना गरिरहनु भएको छ, जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो मैले पनि त्यसै गरी तिनीहरूलाई संसारमा पठाएको छु। कसरी रहेछ? जसरी त्यसै गरी, जसरी परमेश्वर पिताले पुत्रलाई संसारमा पठाउनुभयो त्यस्तै गरिकन पुत्रले चेलाहरूलाई संसारमा पठाउनुभयो। फोकस चाहिँ कहाँ रहेछ त? पिताको फोकस कहाँ रहेछ? संसारमा। चेलामा मात्र रहेछ? रहेनछ। पिताको फोकस कहाँ रहेछ? संसारमा। पुत्रको फोकस कहाँ रहेछ? संसारमा। अब चेलाहरूको फोकस कहाँ हुनुपर्छ? संसारमा। हाम्रो फोकस त संसारमा छ नि प्रियजनहरू। त्यसैले प्रभु येशूले भन्नुभएको छ, जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो मैले पनि तिनीहरूलाई संसारमै पठाएको छु। संसार दुईचोटि दोहोरिएको छ। त्यसकारण पिताको पनि फोकस संसारमै छ, पुत्रको फोकस पनि संसारमै छ, पवित्र आत्माको फोकस पनि संसारमै छ, चेलाहरूको फोकस पनि संसारमै हुनु पर्दछ। किनभने संसारमा चाहिँ स्वर्गको राज्य ल्याउनु परेको छ। यो चाहिँ के हो त भन्दाखेरि वास्तवमा प्रियजन सुसमाचारको मुटु हो। मुटु, तपाईँ सुसमाचारको मुटु भनेको के हो भनेर सुन्नुभएको छ छैन? सुसमाचारको मुटु भनेको के हो त भन्दाखेरि येशूले चेलाहरूलाई मिसनमा पठाएको तरिका चाहिँ सुसमाचारको मुटु हो। तर आज हामी जान चाहँदैनौँ, मुटु नै नभएको मान्छे जस्तो भयौँ, किनभने प्रभु येशूले हामीलाई चाहिँ मुटु भएको मान्छे बनाउनु भएको छ। अब सुसमाचारको के भन्छ भनेदेखि सुसमाचारको मुटु भनेकै के हो त भन्दा मिसनमा जानु। कसरी मिसनमा जानु? वचनबाट मिसनमा जानु, वचनबाट शक्ति लिएर मिसनमा जानु। वचनबाट शक्ति लिँदै गर्दा के गरेको त्यो? पवित्रता बन्दै, पवित्रता हुँदै, पवित्र भएर मिसनमा जानु। आज चाहिँ जसरी परमेश्वर पिताले प्रभु येशूलाई संसारमा पठाउनु भयो त्यस्तै गरिकन परमेश्वर प्रभु येशूले पनि मानिसहरूलाई, चेलाहरूलाई संसारमा पठाउनुको मतलब उहाँको मुख्य मिसन थियो येशू प्रकट गर्न, परमेश्वर पिताको बारेमा प्रकट गर्न, मानिसहरूलाई उद्धार गर्न, मेलमिलाप गर्न पठाइनु भएको होइन? ठिक त्यस्तै गरी अब उहाँले हामीलाई चेलाहरूलाई पनि के गर्नुभएको छ त भन्दा त्यही कार्यमा के गर्न, प्रभु येशूको बारेमा प्रकट गर्न, मानिसहरूलाई उद्धारको बारेमा बताउन र मेलमिलाप गराउनलाई पठाउनु भएको छ। जसरी पिताले पठाउनु हो त्यसै गरी पुत्रले पनि त्यही त्यही कामको लागि पठाउनु भएको छ। त्यस्तै गरी आज तपाईँ र मलाई पनि प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि परमेश्वर पिताको बारेमा प्रकट गर्न, यानि कि रहस्यका कुराहरू सबै कुराहरू प्रकट गर्न। त्यसैले गर्दा हामी पद बाई पद व्याख्या दिइरहेछौँ तपाईँहरूलाई सेवाको निम्ति। प्रियजनहरू, तपाईँलाई यसको मैले बोलेको कुराहरू चाहिन्छ लिखित भने तपाईँलाई पठाइदिन्छु पनि भनिरहेको छु, म तयार गर्दै दिनभरिमा प्रियजनहरू। त्यसै कारण प्रभु येशूले तपाईँलाई पनि पठाउनु भएको छ, मलाई पनि। किन त भन्दा तीनवटा कुरा याद गर्नुपर्छ। त्यो तीनवटा कुरा के त भन्दा प्रकट गर्न, यहाँको सन्दर्भले भनेको अनुसारले हामीले प्रभु परमेश्वर पिता र प्रभु येशूलाई प्रकट गर्न, यानि कि ईश्वरलाई प्रकट गर्न, अनि मानिसहरूलाई उद्धारको बारेमा बताउन, जबरजस्ती गर्न होइन, तर चाहिँ मिलाप गर्नलाई, जबरजस्ती झगडा पार्न होइन, मिलाप गर्नलाई तीनवटा कुराहरूलाई को लागि पठाउनु भएको छ। जसरी पिताले पुत्रलाई, त्यसरी पुत्रले पनि चेलाहरूलाई, यानि कि तपाईँलाई र मलाई पनि पठाउनु भएको छ पवित्र बनाएर। प्रियजन, त्यसै गरी अब चेलाहरूले पनि त्यो काम गर्नु पर्दछ। हामीले निरन्तर गर्नुपर्छ। हामी फुटमा रहेर होइन, जुटेर गर्नुपर्दछ। हामी चाहिँ के भनेदेखि एउटा मान्छे मान्छे क्रिस्चियन क्रिस्चियन बिचमा फुटको आत्माले अहिले ठुलो काम गरिरहेछ। उसले उसलाई मन नपराउने, उसले उसलाई मन नपराउने, उसले उसलाई हेट गर्ने, घृणा गर्ने, निन्दा गर्ने, त्योभन्दा म के म भन्ने। त्यो प्रियजन, यस्तो किसिमले गर्दा कहिले पनि परमेश्वरको काम हुँदैन, कहिले पनि मिलाप हुँदैन। त्यसकारण हामीलाई मिलाप गर्न पठाउनु भएको छ, उद्धारको फर्मुला बताउन बोलाउनु भएको छ, त प्रभु येशूलाई प्रकट गर्न, हाम्रो जीवनबाट प्रकट गर्न बोलाउनु भएको छ। त्यसैले यूहन्ना 20:21 पनि प्रभु येशूले भन्नुभएको छ, पिताले जसरी मलाई पठाउनु भयो म पनि तिमीहरूलाई पठाउँछु। प्रियजन, वास्तवमा भन्यो भने माइकल गोयन भन्ने एकजना थियोलोजनले के भन्दछन् भनेदेखि मिसनल, यसलाई मिसनल पहिचान भन्छ। मिसनल पहिचान भनेको मिसन पहिचान। अनि कस्तो मिसनल पहिचान भनेको के हो? त्यो जो मान्छे के गर्छ, परमेश्वरको बारेमा प्रकट गर्छ अनि उद्धारको बारेमा बताउँछ, एक आपसमा मिलाप गराउँछ भन्ने यो मिसन हो। मिसन जुन प्रकारको आज नेपालीहरूलाई त्यो मिसन दिएको छ। नेपालमा जहाँ धेरै विश्वासी आफूलाई अयोग्य ठान्दछन्, सुसमाचार सुनाउन जान्दिन भनी ठान्दछन्, अल्छी लाग्छ भनी ठान्दछन्। तर प्रियजन, यो पदले आज हामीलाई सशक्त बनाउँछ कि तपाईँ यदि पवित्र बनाइनु भएको छ भने, तपाईँ पठाइनु पनि भएको छ, तपाईँ यदि पवित्र वचन सुन्नु भएको छ भने, तपाईँ पवित्र वचन सुनेर विश्वास गर्नुभएको छ भने, तपाईँ भित्र पवित्र आत्मा आउनुभएको छ, पवित्र आत्मा तपाईँमा आउनुभएको छ भने, तपाईँ पवित्र बनाइनु भएको छ, तपाईँ पवित्र बनाइनु भएको छ भने तपाईँ मात्र घरमा बस्नको लागि होइन, तपाईँलाई पठाउनको लागि पवित्र बनाइएको छ। पवित्र बनाउनुको मतलब पवित्र आत्मा तपाईमा आएर तपाईलाई सशक्त बनाउनु भएको छ। प्रियजन, सशक्त बनाउनु भएको छ। त्यस कारणले आजको चौथो पोइन्टले भन्छ, येशूले चेलाहरूलाई मिसनमा पठाउने तरिका के रहेछ त भन्दाखेरि प्रियजनहरू, जसरी पिताले प्रभु येशूलाई पठाउनु त्यस्तै गरी पठाउनु उद्देश्य के रहेछ त भन्दाखेरि येशू प्रकट गर्न, उद्धारको कुराहरू गर्न, मेलमिलाप गराउनको लागि। आउनुहोस् हामी पाँचौं पोइन्टले के भन्छ, यो अन्तिम पोइन्ट हो। पाँचौं पोइन्टले भन्छ पवित्रताको सटिक र जीवित नमुना। पवित्रताको सटिक र जीवित नमुना को हो त त्यो? अन्तमा प्रभु येशूले के भन्नुहुन्छ त भन्दाखेरि पवित्रताको सटिक र जीवित नमुना देखाउनु भएको छ। अन्तमा प्रभु येशूले 19 पदमा भन्दै हुनुहुन्छ, यसरी भन्दै हुनुहुन्छ, तिनीहरूका खातिर म आफैलाई पवित्र पार्छु ताकि तिनीहरू पनि सत्यतामा पवित्र होउन्। Praise the Lord. यहाँ के भन्नुहुन्छ प्रभु येशूले? तिनीहरूका खातिर, मानिसहरूको खातिर म आफूले आफूलाई पवित्र पार्दछु ताकि तिनीहरू सत्यतामा पवित्र होउन्। प्रियजन, यो गहिरो बलिदानको उदाहरणीय घोषणा हो, गहिरो बलिदानको उदाहरणीय घोषणा हो। प्रियजनहरू, येशू के हुनुहुन्छ? पापरहित हुनुहुन्छ। आमेन। येशू पापरहित हुनुहुन्छ। त्यस्तै गरी क्रुसको निम्ति आफूलाई छुट्याउनु भएको छ, बलिदान दिनुभएको छ ताकि चेलाहरू संसारमा छुट्याइएका सेवक बन्न सकुन्। प्रभु येशूले चेलाहरूको खुट्टा धुनु भएको छ ताकि मानिसहरूले एक आपसमा के गर्न सकुन् त भन्दा नम्र हुन सकुन्, एक आपसमा प्रेम गर्न सकुन्। प्रियजन, प्रभु येशूले जे जस्तो काम गर्नुभएको छ ती सबै कामहरू के गर्नुभएको छ त भन्दा चेलाहरूको खातिर, चेलाहरूलाई सिकाउनको खातिर, अन्धाहरूलाई निको पार्नुभयो, लङ्गलालाई निको पार्नुभयो, दुनियाँ गर्नुभयो, त्यत्तिका मान्छेहरूलाई खुवाउनु भयो। यो के काम गर्नुभएको त भन्दा चेलामा फोकस, चेलामा फोकस। यी मानिसहरूमा फोकस होइन, त्यो जसलाई निको पार्नु हो त्यो मानिसमा फोकस होइन, चेलामा फोकस। चेलालाई के गर्नुहुन्छ, टिचरले के गर्छ त भन्दाखेरि उदाहरण दिएर सिकाउँछ होइन, त्यस्तै गरिकन कहिले के देखाएर कहिले के देखाएर सिकाउँछ। त्यस्तै प्रभुले जीवित उदाहरण देखाएर चाहिँ सिकाउनु भएको छ प्रभु येशूले चेलाहरूलाई। यस्तो अनुशासित जीवन जिएर, पवित्र जीवन जिएर देखाउनु भएको छ। किन? किनभने ताकि तिनीहरू सत्यतामा पवित्र हुन्, तिनीहरू पनि मेरो पवित्रता मैले गरे जस्तो गरून्। प्रियजन, नमुना प्रभु येशू चाहिँ के पवित्रताको यस्तो नमुना हुनुहुन्छ जो सठिक नमुना, सठिक मात्र होइन, प्रभु येशू पवित्रताको जीवित नमुना पनि हुनुहुन्छ। प्रियजनहरू चाहिँ कुनै किसिमको फर्मुला, कुनै किसिमको मन्त्रले छर्किएर पवित्र बनाएको होइन प्रभु येशूलाई। प्रभु येशू त जीवित नमुना हुन्छ पवित्रताको। प्रभु येशू जीवित नमुना हुनुहुन्छ के को त भन्दा सठिक नमुना हुनुहुन्छ पवित्रताको प्रियजनहरू। त्यसले गर्दा जसरी प्रभु येशूले गर्नुभयो हामीले त्यसै गर्नुपर्दछ। प्रभु येशूले सानो मात्रै गल्ती गरेको भए चेलाहरूले गल्ती गर्थे। त्यसैले हामीले अगुवाहरूले गल्ती गर्यौँ सानो, सिङ्गापुरको चुस्की याद गर्नुहोस्, तपाईँहरू सबैले धेरैचोटि सुन्नुभएको छ, याद गर्नुहोस्, सिङ्गापुरको चुस्की, एक चुस्कीले सबै डाउन भएको कुराहरू प्रियजन अगुवाले एकै चुस्की मात्रै है साथी हो, अरूलाई नभन्नु है, हुँदैन नि यो गर्न अरू बेला। आज चाहिँ गलिएको छ एकै चुस्की, उसले एक चुस्की, उसले एक चुस्की भन्दा भन्दा सबै चुस्की सबैलाई पर्यो प्रियजनहरू। त्यसले गर्दा सबै डाउन भए। त्यो त्यतिमा डाउन मात्रै भएर त हुन्थ्यो। पछि प्रियजनहरू उनीहरू के भयो त भन्दाखेरि त्यहाँनिर डान्स बारमा रातभरि बिताउने भए, किनभने बाटो खुल्लो नि त अब। त्यसकारण प्रियजन अगुवाहरूलाई प्रभु येशूले चेलाहरूलाई के भन्नुभएको छ? प्रभु येशूका चेलाहरू नै अगुवाहरू हुन् प्रियजनहरू। त्यसकारणले गर्दा भन्नुभएको छ मैले तिनीहरूको खातिर पवित्रताको जीवन जिएको छु ताकि उनीहरूले पनि पवित्रताको जीवन जिउन सकोस्। प्रियजन हिब्रू 10:10 के भनिएको छ भने हामी येशू ख्रीष्टको शरीरको एकपटकको बलिदानद्वारा पवित्र बनाइएका छौँ। हामी येशू ख्रीष्टको एकपटकको बलिदानद्वारा पवित्र बनाइएका छौँ। प्रभु येशूले जुन पटकको बलिदान गर्नुभयो नि, पवित्र जीवन जिउनुभयो, पवित्र बलिदान गर्नुभयो, त्यो के थियो त भन्दा सठिक नमुना थियो प्रियजनहरू। यो सठिक नमुना थियो। अनि यस्तो किसिमको नमुना आज हामीले गर्न सक्छौँ? सक्दैनौँ, तर त्यतातिर चाहिँ हामी लम्किन सक्छौँ नि त। त्यहाँसम्म गर्न नसके पनि त्यहाँसम्म पुग्नलाई कोसिस हामी गर्दछौँ। त्यसैले उक्त बलिदानलाई J.I. प्याकर भन्ने एकजना थियोलोजनले के भनेका छन् भन्दै प्रतिस्थापनात्मक समर्पण। प्रतिस्थापनात्मक समर्पण भनेको के हो त भन्दाखेरि प्रतिस्थापन गरेको समर्पण। अब कसैले पनि त्यो समर्पण भन्दा माथिको समर्पण गर्न सक्दैन। फिनिस। प्रभु येशूले गरे जस्तो त्याग कसैले पनि गर्न सक्दैन। फिनिस। प्रभु येशूले गरे जस्तो बलिदान कसैले गर्न सक्दैन। फिनिस। कसैले पनि त्यस कारणले गर्दा कसैले पनि यो खोज्न सक्दैन, खोज्न मिल्दैन कि प्रभु येशूले भन्दा राम्रो गर्ने अर्को कोही छ कि भएर खोज्न सक्दैन, खोज्न मिल्दैन, खोजे पनि पाउँदैन प्रियजन। त्यसै कारण प्रभु येशू सठिक भनेको के हो भनेदेखि एकदम चाहिँ के भने एक्चुअल चाहिँ के भने उदाहरण उहाँले दिनुभयो, पवित्रताको सम्पूर्ण जीवनकै उदाहरण दिनुभयो। येशूलाई बाहेक अन्त कहीँ खोज्नु पर्दैन, पाउँदैन प्रियजन। खोज्नुहोस्, पाउँदैन प्रियजन। अर्थात् येशूले आफूलाई हाम्रो निम्ति दिनुभयो, येशूले आफूलाई हाम्रो निम्ति दिनुभयो ताकि हामी अरूलाई आफूलाई अरूको निम्ति दिन सकौँ। सुन्नुहोस् है, येशूले आफूलाई हाम्रो निम्ति दिनुभयो ताकि हामी पनि आफूलाई अरूको निम्ति दिन सकौँ। के को निम्ति? उद्धारको निम्ति। के को निम्ति? मिलापको निम्ति। के को निम्ति? परमेश्वरको प्रकटीकरणको निम्ति। हाम्रो नेपाली सेवाकाईमा विशेष गरी नेतृत्वमा यो पद एकदमै महत्त्वपूर्ण छ। नेतृत्वमा रहनेहरूलाई एकदमै महत्त्वपूर्ण छ यो पद चाहिँ के त भन्दाखेरि प्रकटीकरण गर्ने, उद्धारको कुरो बताउने र मिलाप गर्ने काम चाहिँ आज हरेक चर्चका अगुवाहरूले यो पालन गर्नुपर्नेछ। यो पद एक नम्रता र समर्पणताको नमुना हो प्रियजन। त्यसकारण पाँचौं पोइन्टमा के भनेको छ? पवित्रताको सठिक र जीवित नमुना प्रभु येशू हुनुहुन्छ प्रियजन। त्यसकारणले आज यी पाँचवटा तथ्यहरूलाई हामीले मण्डलीमा कसरी प्रयोग गर्ने त, के गरेर प्रयोग गर्ने, आज हामी कसरी सिक्ने, के कुरा सिक्ने, तपाईँलाई यो कुरा म बताउन चाहन्छु प्रियजन। पहिलो काम हामीले के गर्नुपर्छ? सिकाउनुपर्छ, सिक्नुपर्छ अनि सिकाउनुपर्छ। के सिकाउनुपर्छ? कि पवित्रता छुट्याइने प्रक्रिया हो, अलग हुन होइन, बहिष्कार गर्न होइन, तयार पार्नलाई हो। के त भन्दा फेरि पनि भन्नुहोस् है, पवित्रता के को लागि? पवित्र जीवन जिउनुपर्छ भनेर के को लागि के भनेको थियो? अलग, त्यो भनेको छुट्याएको प्रक्रिया हो, संसारबाट छुट्याएको प्रक्रिया हो, बहिष्कारको होइन, तयार पार्नको लागि हो प्रियजनहरू।
येशू प्रभुले गर्नुभएको जुन काम छ त्यो गर्न तयार पार्नलाई मात्रै होइन, तर स्वर्गमै जानको लागि तयार पार्नलाई हो भनेर हामीले आज मण्डलीमा सिकाउनु पर्दछ, आफूले पनि सिक्नु पर्दछ। दोस्रो कुरा के त भन्दा प्रियजनहरू, हामीले पवित्रता सत्यतामा आधारित बनाउनु पर्छ। भावनामा होइन, परम्परामा होइन, आडम्बरमा होइन, डरमा होइन। केमा? हामीले पवित्रताको जीवन सत्यताको आधारमा जिउनु पर्दछ, सत्यताको आधारमा बनाउनु पर्छ। भावनामा होइन, परम्परामा होइन, आडम्बरमा होइन, डरमा होइन। यो कुरा हामीले चर्चमा सिकाउनु पर्छ, आफूले पनि त्यो अभ्यास गर्नुपर्नेछ। प्रियजन, तेस्रो कुरा हामीले के गर्न सक्छौँ त भन्दा हामी संसारका होइनौँ तर संसारमा पठाइएका छौँ भने आफ्नो पहिचानलाई अँगाल्नुपर्छ। के भनेको त्यो त भन्दाखेरि हामी संसारका होइनौँ तर संसारमा हामी पवित्र जीवन जिउनलाई पठाइएका हौँ। हामी पवित्र जाति हौँ। हामी जे पाए त्यही खान, जे पाए त्यही बोल्न, जे पाए त्यही गर्न हुँदैन। हामी पवित्र जाति हौँ, किनभने हामीले प्रभु येशूको वचन सुनेका छौँ। जब जब प्रभु येशूको वचन सुन्यौँ तब उहाँलाई हामीले विश्वास गर्यौँ। जति धेरै परमेश्वरको वचन हामीले सुन्यौँ त्यति धेरै विश्वास गरेका छौँ। जति धेरै विश्वास गरेका छौँ त्यति नै धेरै पवित्र आत्मा आएर हाम्रो हृदयमा बस्नुभएको छ। जति धेरै पवित्र आत्मा आएर हाम्रो हृदयमा बस्नुभएको छ त्यति नै धेरै हामी पवित्र भइराखेका छौँ। त्यसकारण हामी पवित्र, म पवित्र, म को हुँ भनेर आफूले आफूलाई हेर्नुहोस्। म चाहिँ पवित्र जाति हुँ, पवित्र जीवन हुँ, पवित्र जीवन जिउनुपर्छ भनेर आफूले आफूलाई पहिचान गर्नुपर्छ भनेर चर्चमा सिकाउनु पर्दछ, आफूले पनि सिक्नुपर्छ। चौथौँ कुरा के छ त भन्दा हामीले नेतृत्वमा बलिदानको नमुना देखाउनुपर्छ। जब तपाईँ नेतृत्वमा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, के हुनुहुन्छ भने तपाईँ के देखाउनुपर्छ? नेतृत्वमा बलिदानको नमुना देखाउनुपर्छ। कसरी त? येशूले हाम्रो लागि आफूलाई दिनुभयो, येशूले हाम्रो लागि आफूलाई दिनुभयो, त्यस्तै गरी हामी पनि आफूलाई अरूको लागि वचनले सेवा गर्न तयार हुनुपर्दछ। परमेश्वरलाई प्रकट गर्न तयार हुनुपर्दछ। त्यस्तै गरिकन हामी उद्धारको कुरा गर्न तयार हुनुपर्छ, मेल मिलाप गर्न हामी तयार हुनुपर्छ। मेरो घरमा फुर्सद छैन भनेर हुँदैन। यो के हुनुपर्छ? बलिदानी हुनुपर्दछ प्रियजन, बलिदानी। त्यो किसिमले हामी यी चारवटा कुराहरू चर्चमा सिकाउन सक्छौँ। त्यसकारण प्रियजनहरू, हामीले सिकाउने कुरामा के छ त भन्दा सत्य, पहिचान र मिसनको बारेमा हामीले चर्चमा सिकाउनु पर्ने कुराहरू यसबाट हामी पाउँदछौँ। सत्यता अनि हाम्रो पहिचान र हाम्रो मिसन। सत्य कहाँबाट आउँछ? सत्यले पवित्र बनाउने कुराहरू अनि पहिचानका कुराहरू, मिसनका कुराहरू हामीले सिकाउनुपर्छ चर्चमा। त्यस्तै गरिकन यो पुरा पद 17 देखि 19 ले के भनेको त उसो भए निष्कर्षमा हामी के भन्न सक्छौँ त भन्दा पठाउनलाई छुट्याइएका व्यक्तिहरू, पठाउनलाई छुट्याइएका व्यक्तिहरू को हो? तपाईँ हो। पठाउनलाई छुट्याइएका व्यक्ति को? म हो। किनभने पठाउनलाई छुट्याइएका व्यक्ति को त भन्दा प्रभु येशूका चेला हुन्। तपाईँ हामी प्रभु येशूका चेला हौँ। आमेन। हामी क्रिस्चियन मात्र होइन तर प्रभु येशूका चेला हौँ। त्यसकारण यूहन्ना 17:15-19 ले एक प्रकारको अभिषेकको प्रार्थना गरेको छ। प्रभु येशूले हामीलाई अभिषेकको प्रार्थना गर्नुभएको छ, पवित्रताले छर्नु भएको छ त्यो परमेश्वरको वचन। अनि येशूले संसारलाई पापबाट हटाउन होइन तर दुष्टबाट जोगाउन निरन्तर प्रार्थना गर्नुहुन्छ। धन्दा नमान्नुहोस्, तपाईँलाई दुःखबाट होइन तर दुष्टबाट परमेश्वरले जोगाउनलाई चाहनु भएको छ, निरन्तर प्रार्थना गर्नुहुन्छ। उहाँ सत्यद्वारा पवित्र बनाउनुहुन्छ र संसारमा पठाउनुहुन्छ आज सबैजनालाई। त्यसैले आज नेपालमा जहाँ चर्च चाहिँ के छ भने चुनौती र परिवर्तन बीच अघि बढिरहेको छ। चर्चमा विभिन्न प्रकारका चुनौतीहरू छन् तर पनि परिवर्तन भइराखेको छ। चर्चमा चुनौती परिवर्तन, चुनौतीको बावजुद पनि परिवर्तन भइरहेको छ। एउटा सङ्घर्षमय जीवन जिराखेको छ चर्चले नेपालको अवस्थामा भनेदेखि प्रियजनहरू, यसरी अगाडि बढिराखेको अवस्थामा यो पदले तपाईँ हामीलाई ढाडस दिन्छ, आह्वान गर्छ, उत्साह दिन्छ, शक्ति दिन्छ, जोस दिन्छ। के दिन्छ त भन्दा तपाईँ छुट्याइएको हुनुहुन्छ, तपाईँ छुट्याइएको हुनुहुन्छ, दुःख होइन दुष्टबाट जोगाइएको हुनुहुन्छ, ताकि तपाईँ पठाइन सकिएको होस्। त्यसै कारण तपाईँलाई पठाइएको छ। त्यसकारण प्रियजनहरू, आउनुहोस् हामी यो सत्य कुराहरू निडर भएर प्रचार गरौँ, सत्य कुराहरू एक भएर प्रचार गरौँ, सत्य कुराहरू हामी नमुना भएर प्रचार गरौँ। अरूले जेसुकै गरून् अरूलाई केही मतलब छैन। हामीले भन्छौँ do not compare us with others. तपाईँ भन्नुहोस्, do not compare us with others भनेको हामीलाई अरूसँग तुलना नगर्नुहोस् प्लिज। हामी जुम सङ्गति जति यहाँ निरन्तर छौँ, हामीहरूलाई अरूसँग तुलना नगर्नुहोस्। एउटै ड्याङको मुला हामी होइनौँ। हामी त्यो भन्न सक्छौँ कि प्रियजनहरू, हामी यो सत्य निडर भएर प्रचार गरौँ, जीवनमा लागू गरौँ, सुसमाचारको साक्षी बनौँ। आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, आज हामीलाई तपाईँ परमेश्वरले निडर बनाउनुहोस्, सत्यको साक्षी बनाउनुहोस्, आज हामीलाई एक बनाउनुहोस्। हामी जुम सङ्गति जति पनि यहाँ जुम मण्डली छौँ, हामीहरूको बिचमा कुनै पनि तनाव, कुनै पनि भेदभाव, कुनै पनि पक्षपात, यो कुराहरू नभएको होस्, बरु भएको होस् भने प्रभु येशू तपाईँ परमेश्वरको प्रकटीकरण हाम्रो जीवनबाट भएको होस्, उद्धारको कामहरू हुन सकेको होस् र मेलमिलापको कामहरू हुन सकेको होस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। हुन्छ, मोहन दाईलाई दिन्छु फेरि पनि। सुरु पनि गर्नुभयो, अन्त्य पनि तपाईँले गर्नुहोस्। आशिषको प्रार्थना गरेर म्युट खोलिसकेको छ। जय मसीह।
धन्यवाद। स्पष्टसँग हामी चाहिँ नि संसारका होइनौँ अनि संसारसँग हामी चाहिँ नि उ गर्न सक्दैनौँ। त्यसकारण हामीलाई चाहिँ नि स्पष्टसँग चाहिँ नि हाम्रो कोष भाइले भन्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति, सहभागिता उहाँको दोस्रो आगमन संसारमा नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार, विश्वासी परिवार, हाम्रो सबै दुःख पाएकाहरू, अनि यो धेरै पानी परिराखेको छ, पानीको समस्याको कारणले प्रभु अप्ठ्यारो भइराखेको छ, सहायता, मद्दत, गुहार, अनुग्रह र कृपा दया गर्नुहोस्। विश्वव्यापी मण्डलीसँग तपाईँ हुनुहोस्। सबै कुराको लागि धन्यवाद, बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमीन।
आमेन। आमेन।